चलचित्र झ्यानाकोटीले प्रदर्शन अगाडि ल्याएको फोटो कन्टेस्टको विजेतालाई नगद 51,000 हस्तान्तरण गरेको छ। निर्माण पक्षले चलचित्रको ट्रेलर सार्वजनिक गर्दा घोषणा गरिएको झ्यानाकोटीको फोटो कन्टेस्टमा क्रिस्टिना अधिकारी र सजन ढकाल विजेता बनेका छन्। प्रीति चाउचाउसँगको सहकार्यमा ल्याइएको उक्त कन्टेस्टमा विजेता क्रिस्टिना अधिकारी र सजना ढकाललाई निर्माण टिमले नगद 51,000 हस्तान्तरण गरेका थिए। नोभेम्बर 4मा विजेता क्रिस्टिनाले फेसबुकमा आफ्नो श्रीमान सजनलाई बोकेको तस्बिर पोस्ट गरेकी थिइन्। उनको यो तस्बिरलाई 1200 भन्दा बढी लाइक प्राप्त भएको थियो। राजधानीमा सञ्चालनमा आएको केकेएफसीमा विजेताको नाम घोषणा समारोहमा चलचित्रका नायक सौगात मल्ल, नायिका बेनिसा हमाल, निर्देशक सिमो सुनुवार र लेखक प्रदीप भर्दासँगै केकेएफसी सञ्चालक चन्दन शाहले विजेतालाई उक्त चेक हस्तान्तरण गरेका थिए। निर्देशक सिमो सुनुवार निर्देशित चलचित्र झ्यानाकोटीलाई नायिका निशा अधिकारी र निर्देशक सिमोसले संयुक्त रूपमा निर्माण गरेका थिए भने चलचित्रमा सौगात र बेनिसाका अलावा पुष्कर गुरुङ, सुमी मोक्तान, जीवन भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको थियो। केही समय अघि नेपालमा प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर 2 नेपालको सफल प्रदर्शन पश्चात यति बेला चलचित्रको निर्माण टिम चलचित्र ए मेरो हजुर 2लाई लिएर विभिन्न देशमा प्रदर्शन गर्न लागि परिरहेका छन्। यसै सिलसिलामा शनिबार अस्ट्रेलियामा उक्त चलचित्रको भव्य प्रिमियर गरिएको छ। नेपालबाट चलचित्रकै निर्देशक झरना थापा र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको सहभागितामा सम्पन्न उक्त प्रिमियरमा सयौं दर्शकहरूको सहभागी रहेको स्रोतले बताएको छ। स्रोतलाई चलचित्रकी निर्देशक थापाले बताए अनुसार अस्ट्रेलियामा चलचित्र ए मेरो हजुर 2 हाउसफुलका साथ प्रदर्शन भएको बताइएको छ। अस्ट्रेलियाको इभेन्ट सिनेमामा आयोजना गरिएको प्रिमियरमा दर्शकबाट उत्कृष्ट प्रतिक्रिया मिलेको पनि बताइएको छ। अस्ट्रेलियाका विभिन्न सहरहरूमा प्रदर्शन गरिन लागेको चलचित्र ए मेरो हजुर 2 को प्रिमियरमा निर्देशक झरना र नायिका साम्राज्ञी आकर्षकको केन्द्रबिन्दु बनेका छन्। नायिका साम्राज्ञीले प्रिमियरमा लगाएको पहिरन र उनको बोल्ड अन्दाजका साथै साम्राज्ञीको सौन्दर्यको चर्चा पनि अस्ट्रेलियामा राम्रै चलेको बताइएको छ। पोखरा, पुनहिल, घोरेपानी, देउराली, घान्द्रुक, अन्नपूर्ण बेस क्याम्प जस्ता रमणीय स्थानहरूमा छायाङ्कन गरिएको ट्रेकिङ गाइडसँगको प्रेम र रोमान्सलाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको निर्देशक शिशिर राणा निर्देशित चलचित्र तिमीसँग अब चैतको 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। यसअघि एकपछि अर्को गर्दै बारम्बार प्रदर्शन मिति तय गर्दै सार्दै आएको उक्त चलचित्रको प्रदर्शन मिति अब भने उक्त मितिमै गरिने निर्माण पक्षले बताएको छ। अहिलेकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नाजिर हुसेन, आकाश श्रेष्ठ र सुन्दरी नायिका करिश्मा मानन्धर लगायत कलाकारहरूको मुख्य अभिनय रहेको उक्त चलचित्र नायिका साम्राज्ञीको लागि भने चल्नुपर्ने नै दबाब रहेको छ। यसअघि उनले अभिनय गरेको चलचित्र ड्रिम्स र दोस्रो चलचित्र ए मेरो हजुर 2ले बक्स अफिसमा राम्रै व्यापार व्यवसाय गर्न सफल हुनुका साथै नायिका साम्राज्ञीलाई पनि रातारात स्टार नायिका बनाउन सफल भएको थियो। त्यही कारणले गर्दा पनि नायिका साम्राज्ञीलाई उनी अभिनीत तेस्रो चलचित्र तिमीसँग चल्नै पर्नेछ। भोलि बिहान 8 बजे जय नेपाल हलमा चलचित्र दिपज्योतिको विशेष सो प्रदर्शन हुने भएको छ। स्रोतले बताए अनुसार मानव सेवा आश्रमको सहयोगार्थका लागि चलचित्रको विशेष सो हुन लागेको बताइएको छ। निर्देशक नारायण मैनालीको निर्देशनमा तयार भएको उक्त चलचित्रका सल्लाहकारमा निर्देशक कमल मैनाली रहेका छन्। कृष्ण खनालको प्रस्तुतिमा निर्माता रामकृष्ण अधिकारी, निरञ्जन ठाकुरको लगानी रहेको दिपज्योतिमा निर्सा, लय सङ्ग्रौला, सरोज खनाल, पुष्कर रेग्मी, प्रमोद दीप, रजनी केसी, खुसबु खड्का, शेखर केसी, शेरबहादुर गुरुङ, सानुकाजी श्रेष्ठ, रेशम फिरिरी लगायत कलाकारहरूको अभिनय रहेको छ भने हरिश पन्तको कथा, शिव घिमिरेको पटकथा, संवाद, रामजी लामिछानेको नृत्य, सम्राट बस्नेतको द्वन्द्व, विकास चौधरी र सचिन गिरीको सङ्गीत रहेको छ। मोडलिङ क्षेत्रमा विगत 2 दशकभन्दा लामो समयदेखि राज गर्दै आएका र नेपाली रजतपटमा चलचित्र ऐश्वर्यबाट नेपाली चलचित्र प्रेमी दर्शकमा छाउन सफल अभिनेता प्रशान्त ताम्राकार एक नयाँ चलचित्रमा अनुबन्धित भएको समाचार प्राप्त भएको छ। चलचित्र ऐश्वर्यमा निर्वाह गरेको भूमिका र उनले बोलेको संवादले दर्शकमाझ राम्रै छाप छोड्न सफल अभिनेता प्रशान्तको लोकप्रिय चलचित्र ऐश्वर्यको प्रदर्शन पश्चात लोभलाग्दो किसिमले चुलिँदै गएको छ। यसअघि अभिनेता प्रशान्तले अभिनय गरेको चलचित्र मुखौटा र सम्बोधन भए पनि प्रशान्तलाई दर्शकमा चिनाउने काम भने चलचित्र ऐश्वर्यले गरेको छ। जुन चलचित्रमा उनले बोलेको संवाद मलाई जसरी भए पनि त्यो ऐश्वर्य चाहिन्छ, बिजनेसले टाउको दुखाउँछ, मायाले मुटु दुखाउँछ जस्ता संवाद अहिले पनि नेपाली चलचित्र प्रेमी दर्शकहरूको मुखमा झुन्डिरहेको छ। नयाँ चलचित्रमा अनुबन्धित भएपछि अभिनेता प्रशान्त भन्छन्, मैले चलचित्रमा साइन गरेको छु तर यसबारे अहिले केही खुलाउन मिल्दैन। चलचित्रमा साइन गरेपछि मैले आफूलाई फिट बनाउन रेगुलर डाइट गरिरहेको छु। साथै उनले बताएका छन्, अफर आउने क्रम त बढ्दो नै छ तर म आफूलाई सुहाउँदो भूमिकामा मात्र दर्शकमाझ प्रस्तुत हुन चाहन्छु।
बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ।
तिमी पागल हौ, म तिम्रो अनुहार पनि हेर्न चाहन्न।
ममा त्यस्तो के खराबी छ that he hates me so much?
तिमी केटाहरूको प्रब्लमै यही हो, प्रेमको नाममा केटी मान्छेहरूलाई आफ्नो पपेट बनाउँछौ।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको।
दाम, दण्ड, वेद, चाहे जेसुकै गर्नु परोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ।
केही दिन अघि मात्र प्रदर्शन मिति सार्वजनिक गरेको चलचित्र रोमियो एन्ड मुनाको निर्माण टिमले चलचित्रको टिजर सार्वजनिक गरेको छ। 1.25 मिनट लामो टिजरमा अहिले चलिआएका टिजरभन्दा भिन्न देखाइएको छ। उक्त टिजरमा एक सुन्दर चराको जोडीलाई प्रस्तुत गरिएको छ। निर्देशक नरेश कुमार केसी निर्देशित चलचित्र रोमियो एन्ड मुनामा नायक विनय श्रेष्ठ र नायिका सृष्टि श्रेष्ठलाई शीर्ष भूमिकामा प्रस्तुत गरिएको छ। हाल पोस्ट प्रोडक्सनको कार्य चलिरहेको उक्त चलचित्र फागुन 11 गतेबाट प्रदर्शनमा आउने निर्माण स्रोतले बताएको छ। चलचित्र रोमियो एन्ड मुनालाई प्रसन्न गोपाली, राम शर्मा, कविन शाक्य र विनय श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेका छन्। नायिका ऋचा शर्माले चलचित्र सम्बन्धी एक गोष्ठीमा चलचित्रको विषयमा कुरा गर्ने क्रममा चलचित्र छक्का पन्जा र चलचित्र छक्का पन्जाकी निर्देशक दिपाश्री निरौलामाथि प्रश्न उठाएकी छिन् भने नायिका ऋचाले चलचित्र छक्का पन्जा हेरेर ताली बजाउने दर्शकलाई पनि मूर्खको उपमा दिन समेत भ्याएकी छिन्। समाचार स्रोतका अनुसार उक्त कार्यक्रममा नायिका ऋचाले भनेकी छिन्, चलचित्रको एक दृश्यमा महिलालाई दैनिक पिट्न पाउनुपर्छ भनिएको छ। यही दृश्यमा दर्शक हाँसिरहेका छन् र ताली बजाइरहेका छन्। मैले चलचित्रको ब्रेकमा दिपाजीलाई के हो दिदी यस्तो भनेर सोधे, तर उहाँले दोस्रो हाफ पनि हेर्न भन्नुभयो। हलमा महिलाको बेइज्जत हुँदा दर्शक हाँसेको र ताली बजाएको देख्दा रिस पनि उठेको बताएकी छिन्। समाजका पाँचवटा गम्भीर विषयलाई समेटेर नायिका ऋचाले आफूले निर्माण गरेको चलचित्र आधा लभ चलचित्र हलमा एक साता पनि नटिकेको बताएकी छिन् भने नायिका ऋचाको यो भनाइलाई लिएर यतिबेला चलचित्र छक्का पन्जाको टिम नायिका ऋचा शर्मा विरुद्ध उत्रिएका छन्। चलचित्र छक्का पन्जाका निर्देशक दिपाश्री निरौला, लेखक तथा निर्माता दीपकराज गिरी, नायिका प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का लगायतले आफ्नो फेसबुकमा नायिका ऋचा शर्मालाई लक्षित गर्दै लेखेका छन्, एकजना नायिकाले हाम्रो चलचित्र हेरेर ताली बजाउने दर्शकलाई मूर्ख भन्नुभएछ। प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएकोले तपाईँका चलचित्रले कहिले दर्शक पाएनन्, गेट वेल सुन। हाल नेपालमा निर्वाचनका कारण केही दिनदेखि सुस्ताएको चलचित्र क्षेत्रको बजार नायिका ऋचा शर्माको यो भनाइले केही गरमाएको छ। अहिलेका युवा स्टार नायक अनमोल केसी अभिनीत र नेपाली चलचित्र प्रेमी दर्शकहरूको बहुप्रतीक्षित चलचित्र क्री र नेपाली चलचित्रको बजारमा सबैभन्दा बढी व्यापार गरेर इतिहास रच्न सफल कोहिनुरपछि दर्शकमाझ आउन लागेकी नायिका श्वेता खड्का अभिनीत चलचित्र कान्छीले माघ 26 गतेबाट एक आपसमा प्रतिस्पर्धा गर्ने भएको छ। नायिका श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारी निर्देशित उक्त चलचित्र कान्छीले आफ्नो प्रदर्शनी मिति माघ 26लाई पहिले नै तय गरिसकेको थियो। तर अनमोल केसी अभिनीत चलचित्र क्रीले भने बारम्बार प्रदर्शन मिति तय गर्दै सार्ने क्रममा माघ 26लाई प्रदर्शनी मिति फाइनल गरेको हो। दुवै चलचित्र दर्शकहरूको लागि बहुप्रतीक्षित भएकोले यी दुई चलचित्र मध्ये कुनै एक चलचित्रले प्रदर्शनी मिति सार्ने हल्ला नेपाली चलचित्र बजारमा चलिरहेको समयमा चलचित्र कान्छीकी निर्माती तथा नायिका श्वेता खड्काले सोही मितिमा नै आफ्नो चलचित्र कान्छी प्रदर्शन हुने बताएकी छिन्। नायिका श्वेताले भनेकी छिन्, हामीले पहिले नै माघ 26लाई प्रदर्शन मिति तय गरिसकेका छौँ। दर्शकहरू पनि चलचित्र कान्छी हेर्न आतुर हुनुहुन्छ र दर्शकले आफूलाई माया गर्ने भएकाले आफ्नो चलचित्रलाई पनि माया गर्नुहुनेछ। त्यसैले हाम्रो चलचित्र माघ 26मै प्रदर्शन हुने बताएकी छिन्। चलचित्रमा श्वेता खड्का, दयाहाङ राई, प्रज्वल सुजल गिरी, कामेश्वर चौरासिया, अनुषा निर्सा लगायत कलाकारहरूको अभिनय रहेको छ भने भुवन केसी र सुभाष गिरीको निर्माण र सुरेन्द्र पौडेल निर्देशित क्रीमा अनमोल केसी र अदिति बुढाथोकी मुख्य भूमिकामा रहेको छ। नायिका ऋचा शर्माले चलचित्र छक्का पन्जाको विषयमा दिएको एक अभिव्यक्तिले यतिबेला पुरै नेपाली चलचित्रको सिने नगरीमा बहसको विषय बनेको छ। नायिका ऋचाले केही दिन अघि चलचित्र एकादेश फिल्म फेस्टिभलमा छक्का पन्जामा श्रीमतीलाई दैनिक कुट्न पाउनुपर्छ भन्ने दृश्यमा ताली पिट्ने दर्शकलाई मूर्ख भनेको बयानले नायिका ऋचालाई अहिले कतै तारिफ मिलेको छ भने कतै गाली मिलिरहेको छ। सामाजिक सञ्जालमा एक समूहले नायिका ऋचाको उक्त अभिव्यक्तिलाई समर्थन गरिरहेका छन् भने अर्को समूहले गलत भनिरहेको छ। यस्तैमा नायिका ऋचाको पक्ष लिँदै अर्की नायिका रेखा थापाले सञ्चारकर्मी डिबी खड्काको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छिन्, ऋचाले भिडियोमा दर्शकलाई मूर्ख भनेको छैन, उनी समझदार महिला हुन्, के बोल्ने र के नबोल्ने उसलाई थाहा छ। एउटा महिलाको पछाडि लागेको देखेर मलाई अचम्म लागिरहेको छ। खै उनीहरूबाट सामाजिक रूपान्तरणको पनि अपेक्षा थियो, तर जोकरभन्दा माथि नउठ्ने भए। नायिका रेखा थापाले लेखेको यो अभिव्यक्तिलाई जवाफमा निर्देशक तथा कलाकार दिपा निरौलाले धन्यवाद मात्र भनेकी छिन्। कलाकार तथा निर्देशक दिपा र नायिका निर्माती तथा निर्देशक रेखाबीचको सुमधुर सम्बन्धलाई अब ऋचाका कारण के खटपट हुने अनुमान लगाउन सकिन्छ, किनकि नायिका रेखाले घुमाउरो पारामा जोकरभन्दा माथि नउठ्ने भए भन्ने आशय चलचित्र छक्का पन्जा टिमलाई भनेको प्रश्न बुझ्न सकिन्छ। साथै नायिका ऋचाको उक्त भनाइलाई लिएर अहिले पक्ष विपक्षबाट आफ्नो धारणा आइरहेको समयमा नायिका ऋचाले भने दर्शकहरूलाई आफूले मूर्ख नभनेको बताएकी छिन्। उनले भनेकी छिन्, म एक कलाकार, निर्माता र दर्शक भएको कारणले दर्शकलाई मूर्ख भन्ने अधिकार नै छैन, तर म पनि एक दर्शकका रूपमा विचार दिन पाउँछु। दर्शकले हामीलाई बनाएको हो र हामी दर्शकलाई भगवान मान्छौँ। मैले कुनै पनि चलचित्र हेर्ने दर्शक मूर्ख हुन् भनेर कहिले बोलेकी छैन, तर जिन्दगीको कुनै पनि मोडमा होस् वा चलचित्रमा महिला हिंसाको विषयलाई हाँस्ने कारण बनाइन्छ भने म त्यस विषयमा आफ्नो विचार राख्न किञ्चित डगमगाउने छैन, चाहे संसारले नै मलाई बिरामी साबित गरोस्। सिनेमामा आफूलाई मन लागेको देखाउन पाइन्छ, तर त्यसप्रति विभिन्न धारणा आउँछन्, तर मेकरले त्यसलाई पचाउन सक्नुपर्छ। कलाका हरेक क्षेत्रमा सर्जकहरू आफ्नो सिर्जनामा यति तल्लीन भएर लागेका हुन्छन् कि उनीहरू एउटा गिलासभित्र हुन्छन्। दर्शकहरू नै हुन् जसले त्यो गिलासलाई बाहिरबाट हेरेर अनेक तर्क गर्छन्। असल कलाकार तिनै हुन् कहिलेकाहीँ दर्शकका तर्कलाई पनि आत्मसात गर्छन्। म कलाकार हुँ, दर्शक हुँ, तर सबैभन्दा म एक महिला हुँ। चलचित्रमा एक महिलालाई तारन्तार थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिनँ भनेको हुँ, किनभने अहिलेको समयमा बिहेकै लोभमा कुनै महिलाले यति धेरै थप्पड खाँदैनन्। यदि महिला हिंसामाथि बनेको चलचित्र भए ठिकै थियो, तर यो त कमेडी सिनेमा हो। र यही कुरा मैले एकादेश फिल्म फेस्टिभलमा चलचित्रमा महिलाको भूमिका शीर्षकको अन्तक्रियामा दर्शकले सोधेको प्रश्नमा यो कुरा बोलेकी थिएँ र मैले बोल्दा त्यो सिनेमा हेरेर ताली बजाउने दर्शक मूर्ख हुन् पनि भनेकी थिइनँ। तपाईँहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। सार्वजनिक भएको भिडियोमा मैले दर्शकलाई मूर्ख भनेको कतै सुनिन्छ भने दर्शकले नै मलाई प्रश्न गरून्। मैले त आफूलाई लागेको कुरा बोलेकी थिएँ र आफूलाई चित्त नबुझेको कुरा बोल्न पाउनु मेरो अधिकार पनि हो। सर्जक सधैँ महान हुँदैन। अहिले त झन् चलचित्रको कुनै दृश्यमा कुनै समुदायको चित्त दुख्यो भने सच्याउने चलन छ। टेलिभिजनका हरेक प्रोग्राममा कुनै समुदायलाई चित्त दुखे भन्नुहोला भन्ने म्यासेज पनि आइरहन्छ। चलचित्र मेकरले यस्ता कुरामा ध्यान पुर्याउनुपर्छ र कहिलेकाहीँ आफूलाई सच्याउनु पनि पर्छ। सचिनु आफ्नो कद सानो बनाउनु होइन। भुइँ र समयसित नजोडिएको मेकर जति नै अग्लो भए पनि उसको जग बलियो हुँदैन। ममा पनि धेरै कमजोरी छन् र म सुन्छु, आफ्नो कमजोरी अँगाल्छु, सच्याउँछु अनि राम्रो बन्ने प्रयास जीवनभर गरिरहन्छु। धन्यवाद। कम्बोडियन देशको संस्कृति मन्त्रालयले एक नायिकालाई धेरै सेक्सी भएको कारण देखाउँदै चलचित्रमा अभिनय गर्न प्रतिबन्ध लगाएको छ। समाचार स्रोतले बताए अनुसार थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी 24 वर्षीय नायिका डेनी क्वानलाई उक्त देशको नियम तोडेको भन्दै उनलाई संस्कृति मन्त्रालयले चलचित्र खेल्न प्रतिबन्ध लगाएको हो। स्रोतका अनुसार अन्य नायिकाले चाहिँ आफूले कामुक भूमिकामा प्रस्तुत नभएको बताउने ती नायिकाको फेसबुकमा मात्र 30 लाख फलोवर रहेका छन्। संस्कृति मन्त्रालयले चलचित्रमा अभिनय गर्न प्रतिबन्ध लगाएपछि ती नायिकाले भनेका छन्, कम्बोडियामा धेरै सेक्सी कलाकारहरू छन्, कोही कोही त सुटिङमा मभन्दा पनि ज्यादा कामुक अवतारमा किसिङ सिन दिइरहेका छन्। साथै उनले यो पनि बताएकी छिन् कि आफूले चाहे जस्तो पहिरन लगाउन पाउनु मेरो अधिकार हो, तर हाम्रो संस्कृति र कम्बोडियन जनताले यो स्वीकार्दैन। अब म आफूलाई सेक्सी नदेखाउने प्रयास गर्नेछु। यसअघि पुस 14 गतेलाई प्रदर्शनी मिति तय गरेर चलचित्रको प्रचार प्रसारमा लागेको चलचित्र फिर्केको निर्माण युनिटले आज राजधानीको राइजिङ मलमा चलचित्रको ट्रेलर
आफू चाहिँ एक्लो मान्छे काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि।
के भनिस्?
सार्वजनिक गर्दै प्रदर्शनी मिति पनि सारेको छ।
भिनाजु त भइसक्नु भएको छैन क्यारे।
अब उक्त चलचित्र फिर्के पुस 21 गतेबाट प्रदर्शनमा आउने बताइएको छ।
म त छु, के छु? ल ठिक छ, तेरो दिदीलाई सिन्दुर हाल्न मात्र त बाँकी।
प्रदर्शनी मिति फेरबदल गर्दै सार्वजनिक गरेको उक्त ट्रेलर कमेडी संवादले भरिएको छ। यसअघि इकु र इकु ब्याक अगेन बनाएका कलाकार सुलेमान शङ्करको प्रस्तुतिमा बनेको उक्त चलचित्रमा अकबर थापा, सुलेमान शङ्कर, रिचा शर्मा, Christina Paudel, Vishnu Sapkota, Arjun Gurung, उज्जवल भण्डारी, उजु डार्लिङ, पुरन थापा लगायत कलाकारहरूको अभिनय रहेको
यो चाहिँ मेरो आफ्नै भाइ भन्दा नि हुन्छ, brothers from different mother. यसको उपलक्ष्यमा एउटा सेल्फी खिच्नु पर्ला जस्तो छ।
चाहिँ त नाङ्गै छु तर चास केटीको चक्करमा लागिस् भने नाङ्गै हुन्छस्।
छ। ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रको बारेमा बोल्दै कलाकार सुलेमान शङ्करले चलचित्र फिर्केलाई राम्रो बनाउने प्रयास गर्नुका साथै दर्शकको चाहना अनुरूप चलचित्र निर्माण गरेको विश्वस्त पारेका छन्।
अबुई त हिजो राति लजमा बस्या, यहाँ त केटाकेटी मात्रै आउँदो रहेछन्। लजमा केटाकेटी नआए वृद्धाश्रमबाट बुढाबुढी आउँछन् त।
चलचित्र फिर्केमा विश्व नेपाली र सुभाष भूषालको सङ्गीत, अष्टमहाजनको द्वन्द्व, मित्र डी गुरुङको
बा, त्यति धेरै पैसा चाहिँ किन दिनुभएको नि?
भक्तिको आमाको दुईटै किडनी फेल भयो रे के?
सम्पादन, रामकुमार केसीको छायाङ्कन रहेको छ भने चलचित्रलाई रवि डङ्गोल बेइमानले निर्देशन गरेका छन्।
किडनी पनि स्कुल जान्छ र पास र फेल हुनलाई।
बिना ग्यास्ट्रिकको नेपाली र बिना इलास्टिकको कट्टु के कामको?
खोइ साउ र ब्याज गरी छेर अब।
मान्छेको घरमा खाने प्याज छैन तँलाई ब्याज। यसलाई पनि गाजर र मुलासँग मिलाएर टाकटुक पारेर सलाद बनाएर फ्याल्दे।
हाल छायाङ्कन र चलचित्र वीराङ्गनामा समावेश एक गीतको छायाङ्कन सम्पन्न भएको छ। 200 भन्दा बढी सशस्त्र प्रहरी र 100 भन्दा बढी कोरस डान्सरलाई समावेश गरी छायाङ्कन गरिएको उक्त गीतमा चलचित्रका प्रमुख पात्र नायक अनुप विक्रम शाही र नायिका शिल्पा पोखरेलमाथि छायाङ्कन गरिएको छ भने दुवै नायक नायिकालाई प्रहरीको पोसाकमा प्रस्तुत गरिएको छ। नृत्य निर्देशक कविराज गहतराजले बताएअनुसार गीतको बोल तिमी पुलिस मनी पुलिस सेम सेम छ ड्युटी रहेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्वयम्भूमा छायाङ्कन गरिएको उक्त गीतलाई सङ्गीतकार दीपक शर्माको सङ्गीतमा तयार पारिएको छ। चलचित्र वीराङ्गनामा अनुप र शिल्पाको अलावा धीरण साके, पृथ्वीराज परसाई, प्रज्वल गिरी, प्रिया रिजाल, कृष्ण शिवाकोटी, देव तामाङ, अमृत सापकोटा, अंशु थापा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। बाबुराम दास श्रेष्ठ, श्याम बहादुर थापा र रघु परियार निर्माता रहेको उक्त चलचित्रको सहनिर्मातामा देव तामाङ र सुमी चामलिङ राई रहेका छन्।
फागुन 11 गते नेपाली चलचित्रको बजारमा छाएका केही चर्चित कलाकारहरू अभिनीत चलचित्रहरू एक आपसमा जुझ्ने भएका छन्। फागुन 11 गतेलाई केही दिन अगाडि मात्र चलचित्र रोमियो एन्ड मुनाको निर्माण टिमले प्रदर्शनी मिति तय गरेको थियो। विनय श्रेष्ठ र सृष्टि श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र सँगसँगै अब अर्को चलचित्र पञ्चेबाजा पनि सोही मिति फागुन 11 गतेबाट प्रदर्शनीमा आउने भएको छ। सौगात मल्ल, कर्मा, जस्मिन श्रेष्ठ, सृजना सुब्बा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको उक्त चलचित्रलाई निर्माता राजेश शाहीले निर्माण गरेका छन् भने निर्देशक घनश्याम लामिछानेको निर्देशन रहेको छ। हाल छायाङ्कन र चलचित्र the man from काठमाडौँबाट निर्माण पक्षले चलचित्रका प्रमुख पात्रमा अनुबन्धित भएका स्वरूप पुरुष ढकाललाई निकालिएको खबर समाचार स्रोतबाट प्राप्त भएको छ। अंग्रेजी भाषामा छायाङ्कन भइरहेको उक्त चलचित्र the man from काठमाडौँको निर्माण युनिटलाई नायक स्वरूप पुरुष ढकालले असहज परिस्थिति सिर्जना गरेपछि चलचित्रका निर्देशक पेमा डुन्डुपले बाध्य भएर निकालिएको बताइएको छ। यस वर्षको सुपरहिट चलचित्र छक्का पञ्जा 2 मा नायिका स्वस्तिमा खड्काको जोडीको रूपमा देखिएका ढकालले निर्माण युनिटलाई पर्याप्त समय नदिएपछि उनको हातबाट उक्त ठूलो प्रोजेक्ट घुम्न पुगेको पनि समाचार प्राप्त भएको छ। कार्तिक 27 गतेबाट फ्लोरमा गएको चलचित्र the man from काठमाडौँलाई 3 करोडको लगानीमा QFX हलका मालिक नकिम उद्दिनले निर्माण गरेका हुन्। चलचित्रमा बलिउड, हलिउड, नेपाल, पाकिस्तानी कलाकारहरूको अभिनयलाई समेटिएको छ भने नेपाली कलाकारहरूमा निर्सा कर्मा, आना शर्मा, शिशिर वाग्देल, आमिर गौतम एवं सञ्चारकर्मी प्रभात रिमाल लगायतका चिरपरिचित कलाकारहरू रहेका छन्। नायिका तथा निर्माती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीमा समावेश चरिचट्ट बोल रहेको गीतलाई युट्युबमा 40 लाख भन्दा धेरै पटक हेरिएको छ। सार्वजनिक भएको दिनदेखि नै नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल उक्त गीतलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको थियो। नायिका श्वेता खड्का र नायक दयाहाङ राईमाथि छायाङ्कन गरिएको उक्त गीतमा अहिलेका चर्चित सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीत र सङ्गीतकार शिवाकोटी र अन्जु पन्तको स्वर रहेको छ भने नायिका श्वेता र नायक दयाहाङ राईलाई नचाउने काम भने वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठले गरेका छन्। मुस्ताङ, अपर मुस्ताङ, जोमसोम र राजधानीमा छायाङ्कन गरिएको निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्मित उक्त चलचित्रमा नायिका श्वेता र नायक दयाहाङ राईलाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ भने नायिका अनुसार कलाकार प्रज्वल सुजल गिरी र भूमिका श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। माघ 26 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीको उक्त गीतलाई युट्युबमा 40 लाख भन्दा धेरै पटक हेरेको अवसरमा चलचित्रकी निर्माती तथा नायिका श्वेता खड्काले आफ्नो फेसबुक वालमा लेखेकी छिन्, मेरो चलचित्र कान्छीको चरिचट्ट परी भुरुरु बोलको गीतलाई 40 लाख पटक हेरिएको यो सुखद अवसरमा मेरा दर्शक, शुभचिन्तक तथा नेपाली चलचित्र र नेपाली गीत सङ्गीतका पारखीहरूप्रति हार्दिक नमन गर्दछु। तपाईहरूबाट प्राप्त साथ, सल्लाह र सुझावहरूको ओहिरोले मनमा भिन्नै जोस, जाँगर र उत्साहको पालुवा पलाएको छ। मलाई दिने मायामा कुनै कमी आउने छैन भन्ने विश्वास लिएको छु। माघ 26 मा यो कान्छीलाई भेट्न नजिकका सिनेमा घरहरूमा आउन नभुल्नुहोला। धन्यवाद। ओइ तपाईँकी छोरी चेली श्वेता खड्का कान्छी। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, सम्बुजित बास्कोटा, अर्जुन पोखरेल र राजनराज शिवाकोटीको सङ्गीत रहेको छ।
एचरी चट्टपरी एचरी एचरी चट्टपरी एचरी चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
यस वर्षको सुपरहिट चलचित्र ए मेरो हजुर दुईबाट नेपाली रजतपटमा प्रवेश गरी पहिलो चलचित्रबाटै सफलताको शिखर चुम्न सफल भाग्यमानी नायकको रूपमा चिनिएका सलिनमान बानियालाई चलचित्र ए मेरो हजुर दुईको प्रदर्शन पश्चात नेपाली रजतपटमा सम्भावना बोकेको नायकको रूपमा हेरिएको थियो। तर सलिनमान बानियाको चलचित्र ए मेरो हजुर दुई प्रदर्शनमा आएको लामो समय भइसक्दा पनि अहिले उनी कुनै पनि नयाँ चलचित्रमा अनुबन्धित भइसकेका छैनन्। ए मेरो हजुर दुईको प्रदर्शन अगाडि सलिनको हेयरस्टाइल र क्युटनेसको चर्चा व्यापक हुने गर्दथ्यो भने अहिले सलिन कहाँ छन्, के गर्दैछन् भन्ने कुरा सायद कमैलाई थाहा छ। तर समाचार स्रोतले बताए अनुसार चलचित्र ए मेरो हजुर दुई हिट भएपछि लाखौं पारिश्रमिक सुटकेसमा खाँदेर निर्माता सलिनमानको घरसम्म पुग्ने गरेका छन्। तर उनले कुनै पनि चलचित्रको स्क्रिप्ट नै नपढी सिधै अस्वीकार गर्दै आइरहेको बताइएको छ। स्रोतले यो पनि बताएको छ कि चलचित्र ए मेरो हजुर दुईबाट सलिनलाई नेपाली रजतपटमा भित्राएकी नायिका तथा निर्देशक झरना थापाले पनि थापाको नयाँ चलचित्रको लागि अफर गरेको बताइएको छ। तर झरनाको उक्त प्रस्तावलाई भने सलिनले अस्वीकार पनि नगरेको र खेल्छु भन्ने औपचारिक जानकारी पनि नदिएको बताइएको छ। स्रोतका अनुसार यदि सलिनले झरनाको उक्त अफर स्वीकार गरेको खण्डमा उनी चलचित्र ए मेरो हजुर 3 र भागवत गीता मध्ये एक चलचित्रमा अनुबन्धित हुन सक्ने बताएको छ। हास्य विधामा आधारित रहेर चलचित्र जय श्रीधाम निर्माण हुने भएको छ। निर्देशक विप्लव उप्रेतीको निर्देशनमा पुसको पहिलो सातादेखि फ्लोरमा जाने उक्त चलचित्र जय श्रीधाममा अमृत ढुङ्गाना, जीविका कार्की, विनोद नेउपाने, राजन खतिवडा, प्रमोद अग्रहरी, विष्णु सापकोटा लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। साथै चलचित्र जय श्रीधाममा यसअघि चलचित्र कारखानाको निर्देशन गरिसकेका निर्देशक अमरदीप सापकोटाको पनि सहभागी रहने बताइएको छ। चलचित्रमा सापकोटा सहनिर्माताको साथसाथै पटकथा र संवाद पनि उनकै रहेको छ। Monkey Temple Production, National Media Production र सापकोटा जेआर प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रमा पृथ्वीराज उप्रेती र मनोज उप्रेती मुख्य निर्माता र रबिन आचार्य सहनिर्माताको रूपमा रहेका छन्। चलचित्र जय श्रीधाममा नवराज उप्रेतीको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन र विप्लव उप्रेतीकै कथालेखन रहेको छ।